सबैतिर उज्यालो, खुसियाली, घरमा लक्ष्मीको बास रहने विश्वासका साथ तिहारमा नेपालीहरू विभिन्न रंगी बिरंगी बत्ती बालेर धनकी लक्ष्मीको पूजा आराधना गर्ने प्रचलन छ। आधुनिक समयसँगै बिजुलीको बत्तीको सुविधा पुगेपछि मानिसहरू विद्युतीय बत्तीप्रति आकर्षित हुँदै गएको पाइन्छ।
पहिलाको तिहारभन्दा अहिलेको तिहारमा सामान त पाउँछ, प्राइस चाहिँ महँगो रहेछ। पोहोरको तिहारमा अलिकति सामान सर्टेज भएको थियो, अहिले चाहिँ त्यस्तो सर्टेज छैन, प्राइस चाहिँ महँगो रहेछ।
तिहारका बेला करोडौं रुपैयाँको विद्युतीय बत्तीको कारोबार हुने गर्दछ। झण्डै 75 करोड बराबरको दीपावलीका लागि आउने विभिन्न प्रकारका बत्ती मध्ये 90% चिनिया सामान हुने गरेको छ। बाँकी 10% सामान मात्र भारतीय बजारको रहेको व्यवसायीहरू बताउँछन्।
अब पोहोरको भन्दा अहिले सामान महँगो छ हैन। अब सबै कस्टमदेखि लिएर गएर सबै रेट महँगो छ। अनि कस्टमरहरूलाई हामीले होलसेलदेखि रिटेल दिँदा नि सबैले पोहोरको दाँजोमा चाहिँ 20% 25% महँगो भन्नुहुन्छ। अनि व्यापार चाहिँ तल छ, पोहोरको भन्दा धेरै तल व्यापार छ। त्यस्तो व्यापार छैन, पोहोरको जस्तो जुन दाँजोमा हुनुपर्ने त्यो छैन।
अहिले चाहिँ व्यापार अलिक कम छ सर। गत वर्ष राम्रो व्यापार थियो होइन, अहिले चाहिँ व्यापारहरू चाहिँ मालहरू चाहिँ पहिलाभन्दा धेरै आएको छ क्या सर। अनि त्यसले गर्दा कम्पिटिसन पनि धेरै छ होइन, रेट पनि अब उथल पुथल के तल माथि छ क्या रेट पहिलाको भन्दा। मेन भनेको चाहिँ तपाईँ भन्सारमा पनि बढी भयो होइन, कर बढी छ, अनि बजारमा अनि रेट पनि त्यही भएर बढेको हो।
नेपालमा केही समय यता दैनिक ठूलो परिमाणमा झिलिमिली बत्ती भित्रिएको पाइन्छ। कुन किसिमको कस्ता बत्ती आए, कति प्रयोग भइरहेका छन्, त्यसको कुनै मूल्याङ्कन छैन। साधारण कम गुणस्तरका वस्तुहरू नेपाल भित्रिँदा करोडौं रुपैयाँ बाहिरिएको छ। गत वर्षको तुलनामा व्यापार प्रतिस्पर्धा बढेका कारण व्यापार धेरै खस्किएको छ र मूल्य वृद्धि भएको व्यवसायीहरूको चिन्ता छ। सरकारले भन्सारको मूल्य वृद्धि गरेकाले सामानहरू महँगिएकोले उपभोक्ताहरू मर्कामा परेका छन्। बिजनेस प्लस टेलिभिजनका लागि प्रस्तुत कोइरालाको रिपोर्ट।